Hello guys, welcome to my channel again. यो चाहिँ मेरो दोस्रो भ्लग हो, जसमा चाहिँ आज हामीले चाहिँ मोमो बनाउने चाहिँ भनेर एउटा कन्टेन्ट लिएर आएका छौँ। साथै अब हजुरहरूले यो भिडियो हेरेर माया, सब्सक्राइब र सेयर गरिदिनु हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। सो आज हामीले को कोलाई इन्भाइट गरेका छौँ त?
आज चाहिँ हामी मोमो खानलाई हाम्रो प्यारो बहिनीहरूलाई बोलाएको छौँ, जसमा चाहिँ प्रमिसा बहिनी र कविता बहिनी हुनुहुन्छ। अनि हामी चाहिँ मोमो कसरी बनाउँदैछौँ भनेर हजुरहरूलाई देखाउनेछौँ र अब चाहिँ हामी स्टार्ट गर्न गयौँ है त।
Let's go.
Hi guys, आज चाहिँ हामीले मोमो खान लागेको। किन खान लागेको सोध्नुहुन्छ होला, किनभने यहाँ घरमा बनाएको मिठो हुन्छ अनि बाहिर कति मोमो खानु भनेर आज हामी सबै सल्लाह गरेर अनि छुट्टी छ, अनि छुट्टीमा चाहिँ घरमै मोमो बनाएर खाने भनेर के भयो?
मैले यस्तो पिरेको केही छैन।
त्यो झोलाहरू लाउँछ नि, त्यस्तो भने नि हुन्छ है, पिरो हुँदैन नि त।
कगज पाउँछ होला।
मसिनो मसिनो भयो,
पानीमा भिजायो भने चाहिँ हिटतिर जान्छ भन्ने थाहा।
त्यो आधी घन्टा राख्नु पर्छ नि त, ढिलो हुन्छ नि त खानलाई। हजुर त्यही दिनु भयो क्या हो।
के हाल्नु फेरि?
अब यसमा चाहिँ हामीले मोमोमा कन्टेन अब के हाल्ने त यसमा?
कन्टेन्ट
मोमो बन्दा, प्याज।
ल भनिदेऊ अब ल, आज चाहिँ किन र कसरी मोमो बनाउने चाहिँ प्लानको
खुर्सानी।
सुनेन
भयो तिमीलाई? एकदम प्लान, अचानक प्लान बनायो तिमीले।
आज मेरो छुट्टी छ, त्यही भएर।
त्यही हो।
ए छुट्टी भएर केही विशेष?
विशेष भने यहाँ बहिनी आउनु भएको, बहिनी आउँदा चाहिँ रमाइलो हुन्छ नि त हाम्रो घरमा। अनि मोमो पनि खान मन लागिरहेको थियो, अनि पसलमा खाँदा फेरि अलिक नपुग्ने, एक प्लेटमा 10वटा दिँदो रहेछ, 10वटाले मलाई नपुग्ने, त्यही भएर घरमा अलिक बनाएपछि धेरै पनि खान पाइयो, भोलिलाई खाजा पनि लग्न पाइयो होइन, अनि पैसा पनि बचत
छ त।
10वटा प्लेटले
होइन।
मिठो पनि भयो भनौँ।
अब 14 डलर कि 15 डलर ल्याउँछ है पसलमा, अनि यहाँ घरमा बनाउँदा त धेरै बन्छ, 14 डलरभन्दा पनि बढी खान पाइयो।
हेल्दी पनि भयो।
अब हामीले मोमो बनाउँदा चाहिँ सुरुमा के के गर्नुपर्छ होला कृतिका?
सुरुमा चाहिँ प्रेस के अरे यो मोमोको भित्र हाल्नलाई के भन्छ, किमा बनाउनलाई चाहिँ मैले प्याज होइन सुरुमा मसिनो बनाएर काट्छु, अनि त्यसपछि चाहिँ बन्दा हाल्छु, अनि यसमा हाल्नुपर्ने अदुवा, अदुवा चाहिँ
प्याज, किमा,
अदुवा,
हाल्नै पर्छ, अदुवाको बास्ना एकदम मिठो आउँछ नि त। अनि मोमो मसला,
मिर्च नहुने मासु,
अनि यो चिकन चाहिँ हाल्नै पर्छ है मोमो बनाउनलाई। होइन धेरै जसो मान्छेहरूले चाहिँ
किमा र किमा भनेर त सुरुमै भनेको थियौ नि तिमीले।
होइन, धेरै जसो मान्छेहरूले त भेजिटेरियन पनि हुन्छ नि त, भेजिटेरियनहरूले त मासु खाँदैन, त्यसको सट्टा चाहिँ अब उनीहरूले चाहिँ पनिरहरू पनि हाल्छन् के, काउली पनिर बन्दा भयो मुला। अब हामी त अब मासु खाने परिहाल्यो होइन, अस्ट्रेलिया आएदेखि मासु खाने जनावर होइन, कन्ट्रोल गर्छु भनेर पनि अब सकिएन कि यहाँ आएपछि, अनि मासु खान थालियो, त्यही भएर अब मोमो बनाउन लागेको।
मासु जनावर।
अनि के भन्ने हो र, त्यति हो, त्यति हालेर म मजाले अब मोल्ने, नुन मसला पेस्ट बनाएर हालेपछि अनि रेडी हुन्छ हाम्रो यो किमा।
अब रेडी भएपछि देखाउँछु भिडियो।
त्यसपछि अनि देखाउँछौँ हामी हजुरहरूलाई।
चिची चाहिँ खानु
हाम्रो घरमा आउनु अनि गफ मोमो खानु
तपाईँले बक पनि खानुहुन्छ फेरि?
बक खानु घरमा कि मेरो बाबाले बनाउने चाहिँ।
बक चाहिँ ए सुँगुरले चाहिँ नखाने भन्नुभयो है तपाईँले? तपाईँले सुँगुरले खान्न भन्नुभयो। हाम्रो चाहिँ घरमा फेरि बन्दैन,
ए हाम्रो घरमा सबै बन्छ।
घरमा बन्दैन, बाहिर चाहिँ चल्छ।
सुँगुर चाहिँ छुँदिनँ मैले,
अब गाउँको थाहा भयो भने त भयो, थाहा हुन त भएन, थाहा त छँदै अरे अब अहिलेको बच्चा बच्चीले खान्छन् भनेर।
अनि खाइहाल्छ नि।
त्यो पनि अब तिमीलाई चाहिँ अब त्यो भन्नु भएन।
म त कसैको करले पनि खाइरहेको छु यहाँ मासु, मैले खाने चाहिँ थिएन। अनि आफ्नो बुढोलाई अब राम्रो लागेपछि आफ्नो परिवारको लागि भए नि मैले मोमो के अरे के मासु खान थालेँ मैले।
बिचारीको
यतिसम्म चाहिँ मैले गरेको छु है, अरूले चाहिँ गर्न सक्दैन होइन।
तपाईँले प्याकेट बुढो थियो।
होइन हो यो चाहिँ बन्दा।
अब यसमा तिमीले के के हाल्यौ त कृतिका अहिलेसम्म?
अहिलेसम्म मैले यसमा सर्वप्रथम चाहिँ मैले मासु हालेँ,
त्यसपछि मासु, अनि त्यसपछि
त्यसपछि प्याज, त्यसपछि म बन्दा रेडी पार्दैछु। फाइनली बन्दा नि काटेर रेडी पारिसकेँ, अनि अदुवा पनि पिनिसकेँ, अदुवा नि हाल्नलाई रेडी भइसक्यो।
अदुवा चाहिँ यहाँ छ है त।
अदुवा चाहिँ त्यहाँ छ, त्यो पनि हालिदिएँ हुन्छ होला है बन्दाले।
पुग्छ पुग्छ, बन्द धेरै टेस्टको लागि होइन, त्यो क्वान्टिटी बढाउनु मात्र हो। त्यहाँ आउनु पऱ्यो।
यो चाहिँ अदुवा, अदुवा चाहिँ अलिक मसिनो पार्नु,
ल अब मरमसला झ्यापझुप झ्यापझुप हाल्नु, मलिहाल्नु ल, ढिलो भइसक्यो।
ठ्याक्क इज्जत नगर्नु न, हात चाहिँ धुनुपर्छ किनकि नेपाली
बहिनी लजाएर बसेर ल ल ल।
यहाँ चाहिँ फेरि।
के गर्ने के गर्नु भयो?
त्यही भएर यहाँ पन्जा लगाएर मोल्नुपर्छ।
तर मान्छेले पन्जाले भन्दा नि आफ्नो हातले बनाएको चाहिँ एकदम एकदम मिठो हुन्छ भन्छन् है।
हात चाहिँ सफा हुन्छ कि। ए मेरो चाहिँ फेरि हातको बेग्लै टेस्ट आउँछ कि
अँ
पसिना पसिना
मैले बनाएको होइन। मैले चाहिँ अब फेरि केही नहाले पनि मेरो हातै मिठो हुन्छ नि त धेरै जसो मान्छेहरू है।
बहिनी, तिमी चाहिँ जता गएर मोमो बनाए पनि हात चाहिँ युज नगर, किन थाहा छ?
के गर्नु त, के खुट्टाले काट्नु?
ग्लोभ्स चाहिँ लाउने गर तिमी चाहिँ स्पेसल्ली।
धन्यवाद,
नुन खन्याउनु पऱ्यो नि त सुरुमा हामीले,
मैले तिम्रो काम हेरेर भनेको नि फेरि।
thank you very much. अब हाल्नु छ मोमो मसला।
नुन खन्याउनु पऱ्यो नि।
ल है त, अब स्टार्ट ल।
होइन भएन, एकछिन नुनै छैन।
यो हो बिएम, यसो नहाल्नु है दाइ।
ए पुग्छ होला नि।
यो हो बिएमसीको मोमो मसला।
वेट जस्ट अ मिनट।
मैले चाहिँ, हामी चाहिँ बिएमसी कम्पनीलाई एडभर्टाइज गरिरहेको छु
हामी चाहिँ युज गर्छौँ होइन यसमा धेरै।
ल है त अब ल।
हजुरहरूले किन्न सक्नुहुन्छ यो मसला चाहिँ कहाँ पाउँछ भने कुन अरे नेपाली पसल
नेपाली पसलमा।
अस्ट्रेलियामा सजिलै उपलब्ध छ हौ, नेपालीहरूलाई सजिलो छ।
अस्ट्रेलिया अस्ट्रेलिया रहेन, अस्ट्रेलिया नेपाल भइसक्यो।
ल है त, अब चाहिँ हामीले त्यहाँ किमा, प्याज, बन्दा र अदुवा हालिसकेपछि अब के के जान्छ चाहिँ अब हामी कृतिकाकै मुखबाट सुनौँ।
देखाउनु। औ यहाँ नुन बिग्रिसक्यो मेरो डब्बाको। यो चाहिँ मेरो मसलाको डब्बा।
ल अब के के हाल्छौ ल भनिदेऊ ल।
नेपाली यसमा सुरुमा मैले नुन हाल्छु। नुन चाहिँ अलिक बढी नै हाल्नुपर्छ कि धेरै जस्तो नुन चर्को चाहिँ हुँदैन मैले बनाएको कहिले नि।
सुरुमा नुन, त्यसपछि
त्यसपछि अलिकति बेसार, बेसार धेरै हाल्नु हुँदैन, खासै हालिँदैन पनि बेसार, तर यो चम्चा सानो छ।
मैले ध्यान दिएर सुन है, सिकिरह।
अनि त्यसपछि अलिकति मसला, जिरा मसला थोरै थोरै।
जिरा मसला देखाउनु पर्दैन, भन्नु हुन्छ।
त्यसपछि धुलो खुर्सानी
त्यसपछि धुलो खुर्सानी धेरै
त्यो ठुलो
त्यो भयो होइन, त्यतिको चाहिन्छ, अलिक धेरै नै छ नि त।
भयो त्यो, किनभने खतरा सेफ त म हो नि त, जे भयो नि म सिकाइरहेको है सबलाई।
उताउनै नहुने
अनि यो भन्छ हुने यो मोमो
त्यसपछि त्यसलाई चाहिँ आधी खनाइदेऊ,
आदि
मसला यो चाहिँ अलिक धेरै नै हाल्नुपर्छ, यसले नै हो मिठो बनाउने।
पुरै आधी खनाइदेऊ।
सकियो कि क्या हो भन्दा भन्दा धेरै नै हाले जस्तै लाग्यो। अब आफ्नो बुढाले भनेपछि हाल्नै पऱ्यो होइन।
तेल हाल,
अलिक एक चम्चा तेल, धेरै होइन,
तेलले चाहिँ अलिअलि उ बनाउने काम गर्छ।
यसले चाहिँ अलि एक चम्चा मात्रै हाल्नु कि पुग्छ एक चम्चाले।
जुसी
सधैँभरि मैले बनाउँथेँ मोमो, आज चाहिँ सिकाइसके भएर चाहिँ मैले दिएको है उसलाई बनाउनु।
यो चाहिँ सनफ्लावर तेल।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
यसलाई मजाले के गर्छु, मोल्ने छु होइन। यो त अलि धेरै नै भयो कि क्या हो।
त्यही भएर चाहिँ चारवटा। अब नेपालमा जस्तो टाइम छैन हामीसँग पिठोलाई बेलेर टट्ट बनाउनु भन्दा यहाँ चाहिँ सजिलो छ। पेस्ट्री किन्यो,
सजिलो यहाँ अस्ट्रेलियामा त अलि बेल्नु पर्दैन,
नेपालमा नि पाउँछ
नेपालमा प्रायः मान्छेहरूले चाहिँ बेलेर बनाउँछन् किनभने त्यसको टेस्ट छुट्टै हुन्छ।
बेलेर बनाउँछ। यहाँ चाहिँ अलि हामी अब टाइमको बचत गर्नुपर्छ हामीले।
तर हामी चाहिँ अब यहाँ टाइम पनि छैन अलिकति,
यहाँ
त्यही भएर डाइरेक्ट लिएर आयो बनायौँ
सजिलो,
नदेखाउनु पऱ्यो।
नेपाल। ल है त, अब हामीले मोमो चाहिँ बनाउन अब लगभग लगभग अब ऱ्यापिङ र अचार बनाउनु बाँकी छ।
स्टार्ट भयो।
मोमो चाहिँ
अचार चाहिँ मैले रेडी गर्दैछु।
अचार चाहिँ कृतिकाको जिम्मामा परेको छ भने हाम्रो मोमो ऱ्यापमा चाहिँ हाम्रो बहिनी हुनुहुन्छ।
जसलाई चाहिँ आउँदैन।
प्रयास गर्दैछु बहिनीले।
अघि देखाएको त्यो के भन्छ त्यसलाई,
ल अब एउटा ऱ्याप गरेको हेरिहालौँ, त्यसपछि
बिल्ला हुन्छ हो दाइ।
केही हुँदैन। ल गर, त्यसपछि म
गर्न केही नै हुँदैन
लास्टमा आउँदा नि आउँदैन कि मलाई,
सबैले को कसले कस्तो कस्तो ऱ्याप गर्छ म सबैको देखाउँछु है। पहिला बहिनीको हेरौँ।
तर आउँदा पनि आउँदैन कि अब त्यो ऱ्यापै हुँदैन। यो ऱ्याप भएन भने चाहिँ मेरो कारण होइन, यो उसको कारणले हो है। के भन्छ यसलाई,
भिडियोको कारणले।
पेस्ट्रीको कारणले
यो भिडियो कारणले अनि यो यसको के अरे के भन्छ यसलाई, पिठोको कारणले, पेस्ट्रीको कारणले।
पेस्ट्री
नत्र बन्दै हुन्थ्यो मेरो नाक गाँठे हुन्थ्यो।
अस्तिसम्म चाहिँ धेरै राम्रो बनाउँछु भनेर चाहिँ फुर्ती लगाउँदै हिँड्ने मान्छे।
भएन छैन ल मैले त्यो चाहिँ कहिले पनि,
हेरौँ
होइन त्यो अब मोबाइल अगाडि ल्याएपछि हुँदैन कि जति जे गरे पनि।
तर राम्रै भयो, not bad.
ल, देखाउँदा यहाँ हातमा देखाएर राखेर।
फर्स्ट ट्राई हो, यतिको मानिन्छ
खै
ल यस्तो भयो हाम्रो बहिनीको, यस्तो भयो।
है। फर्स्ट ट्राई हो, not bad.
अब कृतिकाको हेरौँ है त।
किनभने थरी थरीको खानु पऱ्यो नि त।
ल अब कृतिकाको पालो।
कस्तो यो किमा नै अब टाँसिएको रहेछ होइन।
किमा
किमा रे के ओइ कस्तो पातलो,
किमा होइन है त, बाई the way
तल भएर त त्यो माथिको निस्केको मैले माथि
यो त एकदम पातलो रहेछ के।
पातलो चाहिँ अब धेरै
तर हसुरा भने होइन, हसु भेजेको राम्रो थियो है। त्यो चेपेको जस्तो चेपे बारेमा चाइनिज ल्याङ्ग्वेज चेपे, यहाँ चाहिँ
काँटा ल्याउनु रहेछ नि त बहिनीले।
डबलवाला,
चाइनिजमा चेपे भन्छ।
यो चम्चा भएन नि, काँटा हुँदैन नि।
डबलवाला होइन त, बाक्लो थियो होइन? बहिनी बाक्लो थियो।
बाक्लो मोटो केही थिएन, सरसर आउँथ्यो, राम्रो थियो।
मलाई पनि खासै बनाउन चाहिँ आउँदैन होइन,
ल अब कृतिकाको पालो।
साथीहरूले बनाएको थियो, हामीले बनाएन। मैले अन्जना, मैले इन्जोय।
सबैभन्दा राम्रो बनाउने त मै हो होइन।
पहिल्यै बिग्रिसक्यो, अब के गर्नु, टाँसी।
हरेक राम्रो चिज सुरुमा हेर्नुभन्दा लास्टमा हेर्नु होला हजुरहरूले, म कसरी बनाउँछु।
अब टाँसिसक्यो यहाँ सुरुमा, के गर्नु हो।
सुरुमा चाहिँ नराम्रो नराम्रो कुराहरू कसरी नराम्रो नराम्रो बनाएको देखाएर लास्टमा चाहिँ पर्फेक्ट जुन हुन्छ नि,
अब यो के गर्नु यस्तो?
यो चाहिँ कृतिकाले बनाएको हो।
हिरोको इन्ट्री लास्टमा जान्छ, हामी पनि लास्टमा राम्रो बनाउँछौँ क्या।
ल है त, अब दुईजनाको हेरिसक्नुभयो।
दामी दामी।
हाम्रो मोमो चाहिँ रेडी भइसक्यो यहाँ है। उहाँले चाहिँ हामीलाई एकदमै च्यालेन्ज गर्नुभयो, हामीलाई बनाउन आएन भनेर। अब उहाँको के अरे मोमो हेरौँ है कसरी बनाउनुहुन्छ।
मोमो किमै बनिसक्यो।
उहाँले चाहिँ आफूलाई एकदम ठुलो मान्छे भन्नुहुन्छ कि मोमो बनाउनलाई।
अब यता म चाहिँ अब सबैजनालाई होइन मोमो चाहिँ पर्फेक्ट सेप पर्फेक्ट साइज कसरी दिने चाहिँ सिकाउँछु होइन।
अब फाइनल्ली उहाँले बनाउनुहुन्छ होइन।
सबैभन्दा पहिला चाहिँ हातमा पिठो लिने, पेस्ट्री अलिकति साइड साइडमा पानी हाल्ने, अनि किमा चाहिँ धेरै हाल्यो भने चाहिँ बाहिर निस्किन्छ होइन। सकेसम्म ठिक्क हाल्ने, थोरै नै हाल्ने भयो।
थोरै हाल्ने। यो चाहिँ हाम्रो मोमो चाहिँ किन बिग्रियो भनेको चाहिँ यो
टक्क यति हालिसकेपछि अब के गर्ने, चट्ट लगाएर यसरी ऱ्याप गर्दै जाने।
ऱ्याप गर्ने।
यो चाहिँ पर्फेक्ट साइज सेप भएन भने
मोमो खानुको मजा नै छैन।
भएन। यो अलिकति चाहिँ होइन, यो चाहिँ अलिकति किन बिग्रियो भन्दाखेरि चाहिँ यो पेस्ट्रीको गल्ती हो, मेरो गल्ती होइन।
अलिक गिलो पनि छ कि त्यही भएर हो। ल उहाँले पनि
धेरै राम्रो
ल अब यहाँ तिनजनाको ल, यो कृतिकाको, यो बहिनीको,
फाइनल्ली मोमो चाहिँ बनाइसक्नुभयो। मेरो चाहिँ अब यो मोबाइलको कारणले हो।
मिडलवाला राम्रो छ।
यो मेरो।
सबैले कमेडी चाहिँ
सबले आफ्नो आफ्नो राम्रो बनाखान् भनेर भन्नुहुन्छ।
कसको चाहिँ राम्रो भयो?
कसको राम्रो छ हजुरहरूले भन्न सक्नुहुन्छ।
बिचको राम्रो छ है।
ल है त, उता मोमोको यतापट्टि मोमोको चाहिँ पोका बनिरहेछ भने यता चाहिँ अब अचारको चाहिँ प्रोग्राम सुरु हुँदैछ।
के के हाल्नु ल?
ल हेरौँ है त अब अचार चाहिँ कसरी बनाउने। सुरुमा चाहिँ तेल हाल्यौँ, तेल हालेपछि जिरा
मैले जिरा अनि लसुन पड्काएँ।
लसुन पड्कायो,
त्यसपछि मैले अब यसमा चाहिँ प्याज हाल्दैछु। प्याज पनि अब हाल्दैछु। यसमा चाहिँ अलिक मैले ठुल्ठुलै काटेको छु किनकि अब पाक्छ नि त, यसमा अनि ब्लेन्ड गर्नुपर्छ, त्यही भएर ठुलो काट्दा नि यसमा केही नै फरक पर्दैन अचारको लागि। अनि एकपल्ट चाहिँ मजाले चलाउँछु। चलाइसकेपछि अब यो हरियो खुर्सानी मेरो चाहिँ बेस्ट हो होइन, यहाँ बेस्ट हो मेरो यो हरियो खुर्सानी।
बेस्ट हो बेस्ट हो
हरियो खुर्सानी नै हालिसकेँ। आगो चाहिँ लास्टै सानो पारेको छु, अब ठुलै पार्नुपर्छ किनकि पाक्ने बेला औँलाइछ नि त, पाक्छ यो धेरै मजाले पकाउनु पर्दैन। त्यसपछि म यसमा टमाटर हाल्छु। टमाटर धेरै छैन, दुईवटा मात्रै।
टिमुर।
टिमुर पनि हाल्छु नि, भुटेकै छ नि त, त्यो लास्टमा हाल्दा हुन्छ टिमुर। यसलाई मजाले चलाउने। त्यसपछि आउँछ यसलाई गलाउने चिज, त्यो भनेको नुन। नुन चाहिँ हाल्नै पर्छ, नभए टेस्टै आउँदैन। नुन, बेसार अनि धुलो खोर्सानी मजाले चलाउने। चस्तीको धुलो पनि हालिदिएँ।
आज अचारमा
यो यहाँ मैले खुर्सानी बिगारेँ। त्यसपछि यो तिल, सेतो तिल भुटेर मैले पेस्ट बनाएको छु, त्यो तिल पनि हाल्छु। धेरै त हाल्नु पर्दैन अब।
माथि माथि गर्दै।
त्यसपछि यो बदम,
ल ल न ल त्यो हालेको देखाउन, क्लोज जाउँ न।
कराई कराई भाँडा देखाउनु।
बदाम र यस्तो होला जस्तो लाग्छ। सँगै हाल्नु चाहिँ सजिलो
गाइजहरू अलिकति माफ गरिदिनु होला, क्यामराम्यान चेन्ज भएको छ, त्यसैले अलिकति
राम्रो आइरहेको छ क्यामराम्यान चेन्ज
राम्रो आएको छैन
मैं क्या
भएर चाहिँ।
होला।
करूं फिर, जॉब छोड़ दूं?
सँगै हो। चाहिँ मैले
अन्त सानो मान्छेले मोबाइल गह्रौँ मोबाइल बोक्या भए पनि हल्ल्या हुन सक्छ।
अचारको लागि रेडी पार्दैछु।
हाम्रो हुँदैछ अचार रेडी।
खरर त्यही नेपाल पुग्छ होला हौ।
कहाँको मोमो हाउस फेरि?
अस्ट्रेलियाको।
ए मोमो भन्दा मिठो आएर मोमोको अर्को रूप भन्छ नि।
यो चाहिँ धनियाँ नेपालको। सबै देखाउँदै दामी भयो, कस्तो राम्रो देख्यो।
पानी खाऊ ज्यान बचाऊ। ल है त, अब हाम्रो यतिको भइसक्यो। हेर रमन कस्तो भएको छ,
यत्तिको भइसक्यो। अब यसलाई चाहिँ अब ग्राइन्ड गर्न मात्र बाँकी छ, किनकि ग्राइन्ड गर्नलाई चाहिँ अलिक सेलाउनु पर्छ।
हेर
त्यसमा चाहिँ मैले हजुरहरूलाई चाहिँ पछि देखाउने छु।
कस्तो छ क्यामराम्यान, कस्तो छु म क्यामराम्यान?
मजाले यो मैले ठुलै आगो बालेर पकाउँदैछु।
मेरै हात हो, बहिनीले कहाँ खिच्नु सक्छ र यस्तो त।
फाइनली यो पाकिसकेको छ अनि यसलाई चाहिँ एकदम सेलाउनु पर्छ।
ल है, अब हाम्रो मोमो पनि तिनवटा ट्रे चाहिँ बनाइसकेका छौँ हामीले। अब मोमो चाहिँ अब रेडी टु कुक भन्छ नि, अब पानीमा चट्ट लाने, अब मोमो रेडी टु गो है।
Ready to go for packing.
momo
यो चाहिँ हाम्रो पाक्नलाई अब रेडी भइसकेको छ।
ल पाक्नलाई रेडी भइसकेको छ। ए अँ सही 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 सही।
मैले चाहिँ यसलाई बसाइ पनि सकेँ, अब पाक्छ अनि त्यसपछि हामीले मजाले बसेर खानेछौँ।
र हाम्रो अचार चाहिँ अलिकति सेलाउनलाई राखेको छौँ हामीले।
ड्राई अचार किनकि पिर्नुपर्छ नि त, मजाले ग्राइन्ड गर्नुपर्छ।
अब एकछिनमा यसलाई चाहिँ मिक्सरमा हालेर पानी हालेर चट्ट नेपालको जस्तै झोल मोमो, लोकल झोल।
लोकल कुखुरा
यसको टुप्पी लगाइदेऊ न, टुप्पी।
टुपी टुपी यहाँ बहिनी
ए हाम्रो टुप्पी कता गयो कता गयो भने,
टुपी यहाँ खाँदैछ।
टुप्पी कता गयो भनेको यहाँ बदाम राखेर उता सकाउँदै रहेछ है।
टुपी अझै बाँकी छ, यहाँ राख्नु न। मैले पानी हालिसकेँ,
झोल चाहिँ अब पातलो बनाउनलाई आफ्नोलाई जति पातलो चाहिन्छ त्यही अनुसार पानी हाल्नु होला।
अझै हामी पानी हाल्छौँ।
यही हो हाम्रो अब
फाइनल स्टेप।
फाइनल चाहिँ अब झोल मोमो रेडी भइसकेको छ है। अब हाम्रो साथसाथै यहाँ मोमो पनि पाक्दैछ, मोमो अलि भइसकेको छैन,
यो चाहिँ मैले सेम हाम्रो नेपालको जस्तै गरेर बनाएको छु,
कलर मात्र सेम आएको होला जस्तो लागिरहेको मलाई, टेस्ट चाहिँ छैन।
तर मैले बनाउँदा चाहिँ अलिक मिठै आउँछ, मिठै हुन्छ हौ। यतिको पातलो हुन्छ होला है। हजुर हेर्न सक्नुहुन्छ, यहाँ छेउमा ल्याएर देखाउनु न। फाइनली हाम्रो अचार पनि बनिसकेको छ।
मिठो होला त, कमेन्ट गरिदिनु होला है त। 2 3 go ready.
Finally हाम्रो मोमो चाहिँ पाकेर रेडी भइसकेको छ अनि यसलाई चाहिँ अब हामी खान गइरहेको छौँ। मोमो चाहिँ पाकेर यस्तो देखिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ।
ल मोमो एउटा लट सकाएर अर्को लट लोडिङमा गइरह है मोमो।
कसैलाई किन्न मन छ भने चाहिँ आएर किन्दा हुन्छ फ्रोजन
धेरै हामी दिँदैनौँ, मात्र $20
मात्र, ओन्ली
मात्र।
कतिवटा एउटालाई?
एउटा होइन, एक प्लेटलाई
रुपियाँ होइन डलर।
ल है मोमो लोडिङ भइरहेछ यहाँ।
हो, त्यस्तो पनि हामी अर्निङ छैन।
अरू बाँकी छ होला घरतिर प्लेटमा हालेर
अँ प्लेटमा लिएर आउनु।
कसो हुन्छ?
जाउँ न।
पर्यो हजुरले।
ल अब सबैजना मोमो खानलाई रेडी भइसकेका छौँ हामी।
म त एकदम एक्साइटेड होइन।
खै त अर्को मान्छे त उतै बस त।
बहिनी भर्खर सुतेर उठेँ, एक्साइटेड होइन।
एक शब्द बोल्नु पर्यो प्रज्ञा।
सबलाई एकछिन सोध्नु न।
दाइको च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला
सुरुमै त्यही
ल
होइन। ट्राई गर्नुहुन्छ डेली भ्लग ल्याउने, अब काम यस्तो हुन्छ अस्ट्रेलियामा, र पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
बिजी होइन।
ए यति धेरै
माया दिनु होला हो।
अस्ट्रेलिया भिजिट हो सबजनालाई, अनि देश अस्ट्रेलिया हेर्नु
हाम्रो एकदम
ल ल ल सुरु गरौँ, ल सुरु गरौँ,
धेरै धेरै। अनि आज चाहिँ हामी मोमो खान आँटेको।
सबैलाई सोध्नु न खानालाई कस्तो छ भनेर।
त्यो सुरु गरौँ ल सबैले
ल बहिनीको पालि भन्नु।
भाउजूबाट।
म चाहिँ एकदमै खानालाई एक्साइटेड छु होइन। मैले मोमो बनाएको छु अनि कस्तो हुन्छ भनेर ट्राई गर्नलाई होइन।
ट्राई गरिहालौँ ल, एउटा चम्चा ल।
ट्राई चाहिँ अब कुन चाहिँ गर्ने भनेर
दोधार।
यही गरेँ है त मैले।
गरौँ गरौँ।
अब अचार चाहिँ पहिला नहाल्नु मलाई, किनकि यो मोमो ठुलो छ, आधी मात्रै मुखमा जान्छ होला होइन। कसरी गरौँ?
अचार चुप्यो भने अचार हुन्छ नि, एकदम मिठो।
सबैले खाउँ न एकचोटि।
ल ल
मिठो।
ल ल।
हजुर दिनु न, हजुर प्लेट अनि बन्द।
अलि हाम्रा ऊहरू चाहिँ केटी जस्तै लजाउँछ यार। थ्याट
यो अलिक सानो भयो है।
केटी होइन नि त।
हामी केटी होइन,
केटी होइन केटा भन्नु।
हामी भाइ हो। हाम्रो दिदी हुनुहुन्छ त्यता क्यामराम्यान।
कस्तो छ?
नुन कम भयो।
नुन काम भएको छ?
सब ठिक छ दाइको।
यो अचार हाल्नु न, अब यतिको त के खानु?
ल सबैले ड्रिङ्क्सहरू हालौँ है,
म त सिँगै खाने हो।
मलाई पुग्छ है थोरै थोरै।
सँगै खाने।
थोरै खानु न। तपाईँ के खाने? यो खाने हो?
हामी यही खान्छौँ।
म त आधी नै हाल्छु।
ल आजको लागि चाहिँ यति नै। सो आज यति भन्दै मेरो भ्लग चाहिँ इन्ड गर्दैछु म। र एकचोटि सबैजनालाई सोधौँ है त आज कतिको रमाइलो भयो, कस्तो लाग्यो त बहिनी?
बबाल, धेरै रमाइलो, धेरै मिठो मोमो। दाइको च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर अझै माथि पुऱ्याइदिनु। अर्को भिडियो पनि जाओस्।
माथि
किप गोइङ। माथि भनेको माथि भनेर।
अनि
अनि
आज घरमा मोमो पार्टी झन् रमाइलो, झन् अब यो अस्ट्रेलियामा झन् असाइनमेन्टले गर्दा स्ट्रेस, झन् गीत गाएर हामी रमाइलो गऱ्यौँ। अर्को फेरि पनि यस्तै गरी रमाइलो गर्न पाऊँ, मोमो खान पाऊँ भाउजूको हातबाट, दाइको हातबाट, अर्कोचोटि मोमो खान पाऊँ।
अर्को भ्लगमा।
अनि तपाईँहरूले दाइको च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु। अनि अर्को भ्लग पनि फेरि आउनेछ छिट्टै, त्यही भएर तपाईँहरूले साथ सपोर्ट चाहिँ गरिदिनु होला। Thank you, खुसी लाग्यो।
अब म त के बोलौँ होइन, सबै बहिनीहरूले बोलिसक्नुभयो होइन। रमाइलो भयो, बहिनीहरू आइदिनु भयो मोमो खानलाई। अब यस्तै गरेर फेरि पनि आइदिनु होला। हामी फेरि अब अरू चिजहरू बनाउनेछौँ होइन।
सबै मोमो बनाउनु, हामी आइदिन्छौँ।
मेडिकल कुरा भनेर ध्यान दिनु।
यति नै आजको लागि, यतै भन्न चाहन्छु। बाई बाई, लाइक गरिदिनु है, बाई।